प्यारा दाजुभाइ दिदीबहिनीहरूमा म अन्तरात्मादेखि नै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जय माटोको चाहिँ संज्ञा दिन चाहन्छु। र यसमा मलाई आज यस कटारी बजारको मुख्य सहरको मेन गोल मैदानको बिचमा उपस्थित भई यस कार्यक्रममा बोल्न पाउँदा म ज्यादै खुसी भएको छु। र मेरो भनाइहरू के छ भन्दा म यस पक्षमा खस आर्यको तर्फबाट चाहिँ मलाई सम्पूर्ण साथीहरूले नियुक्ति गरेर यहाँ तपाईँहरूले चाहिँ प्रतिनिधित्व गरिदिनु पर्यो भनेर मलाई चाहिँ सम्मानको साथ निम्त्याउनु भयो। त्यस भएकोले म यहाँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो यस पार्टीलाई जातिवादी, यो चाहिँ नि राईवादी अथवा चाहिँ नि जनजातिवादी भनेर चाहिँ नि नामाकरण गरिएको छ। यो भनाइमा चाहिँ म के भन्न चाहन्छु भन्दा यो राष्ट्रवादी चाहिँ हो, यो नागरिकवादी चाहिँ हो। हामी भनेका यो देशमा जन्मेका जति पनि मानवका रूप लिएर उब्जिएका सबै जति छौँ, हामी सबै नागरिक हौँ। हामी कोही जातिवादी छैनौँ। यहाँ त विभिन्न स्वार्थवादीहरूले जातिवादीको नाममा चाहिँ नि जनतालाई कित्ताकाट गराएर अहिलेसम्म हामीलाई छक्कै राखेको अवस्था रहेछ। र यो अवस्थालाई चाहिँ नि केही सफा गर्नको लागि हामीहरूले चाहिँ यी कुराहरू चाहिँ नि बुझ्नुपर्ने हुन्छ। त्यसो भएकोले म यस जातिवादीको शब्दलाई चाहिँ आजैबाट चाहिँ बढाएर सफा गरौँ र हामी सबै नेपाली नागरिक एक हौँ भन्न चाहन्छु। र अब यो सङ्घ संस्कृति पार्टी भनेको भर्खर जन्मिएको पार्टी हो। यसमा चाहिँ कुनै किसिमको दम छैन। यसबाट के चाहिँ तत्कालै उन्नति होला भन्ने कुराको सवालमा यो पार्टी भनेको राष्ट्रको हितको लागि यस देशको चाहिँ नि मेरुदण्ड माटोलाई चाहिँ नि सजाएर हामी आफ्नै देशको माटोबाट चाहिँ उत्पादन गरेर चाहिँ हामी अर्काको देश नभइकन आफ्नै देशबाट चाहिँ आत्मनिर्भर हुन चाहनुपर्छ र आत्मनिर्भर हुनुपर्छ भनेर हामीलाई एउटा बाटो देखाउने हर्क साम्पाङज्यूलाई म यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अहिलेसम्म हामी अर्काले गर्देला, हामीलाई चाहिने चिजहरू अर्काको देशबाट ल्याएर चाहिँ परिचालन गर्नुपर्ने, हाम्रो उपभोग्य सामानहरू चाहिँ अर्काको आश गरेर चाहिँ बाँच्नुपर्ने अवस्थाहरू भएकोले अब हामी अर्काको आश नगर्ने, हामी आफ्नै देशमा आफ्नै माटोलाई सजाएर आफ्नै धरतीबाट चाहिँ उत्पादन गरेर चाहिँ हामी आत्मनिर्भर हुन चाहन्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले विश्वस्त हुनुपर्ने अवस्थाहरू आएको छ। किनभने अब अहिले हामी जमिनबाट चाहिँ कुनै पनि चिजहरू उत्पादन गर्न नसक्ने र हाम्रा बाटाघाटा, हाम्रा सङ्घ संस्था, हाम्रा चाहिँ खानेपानी विभिन्न खोला नालाबाट चाहिँ जकडिएका चाहिँ जग्गा जमिन उकास्नको लागि सरकारबाट बजेट आउला, वडाबाट आउला कि नगरबाट आउला कि प्रदेशबाट आउला कि केन्द्रबाट आउला कि अनि मात्रै हामी चाहिँ त्यो काम गरौँला भनेर आश गरेर बस्ने अवस्थाहरू भएका धेरै दिन गुजारिएर आइयो। तर अहिलेसम्म कुनै पनि काम सहज तरिकाले हुन सकेन। भइहाल्यो भने पनि विभिन्न कमिसनको खेलमा आधी सरो पैसा कागजी प्रक्रिया मिलाउँदै खेर जाने र आधी सरो पैसाले पनि राम्रो काम नहुने अवस्थाहरू भएकोले अब हामी त्यस्तो किसिमको अवस्थामा विकासको क्रममा आएका बजेटहरू हामी सम्पूर्णलाई चाहिँ यो बजेटबाट चाहिँ हामी आफ्नै स्वाधीनता, आफ्नै चाहिँ श्रमबाट चाहिँ यस कामलाई चाहिँ समर्पित गर्न चाहन्छौँ भन्दै अब आज हाम्रो संस्कृति पार्टीका मुख्य एजेन्डाहरू भनेको हामीले श्रम चाहिँ हामीले आफैले आफ्नो भूमि बनाउनुपर्छ, आफैले आफ्नो विकास गर्नुपर्छ, हामी अर्काको चाहिँ आत्मनिर्भर हुनु हुँदैन भनेर हामीले प्रत्येक हप्तामा एक दिन शनिबारको दिन श्रमबार भनेर चाहिँ हामीले शनिबारलाई नामाकरण गरेका छौँ। र यो नामाकरण गरिएको श्रमबार जन्मिएको छ, यो बिरुवै छ अहिले। तर अब यो हाम्रो लगातार निरन्तर रूपमा चाहिँ यो श्रमबारले चाहिँ हाम्रो राष्ट्रको विकासको लागि चाहिँ हाम्रो जमातले चाहिँ केही हप्तामा एक दिनका दरले चाहिँ यसमा समर्पित भएर खट्नेछ र देशको विकासको लागि चाहिँ समर्पित हुनेछ। र संस्कृति प्रविधि सहित हातले मात्रै काम गरेर पनि सम्भव छैन, तर हामी हातले मात्रै काम गर्न सम्भव छैन। त्यसो भएकोले गर्दा हामी प्रविधिसहितलाई विचार पुर्याएर काम गर्छौँ भन्दै आज मेरो यो छोटो वक्तव्य यहीँ केही क्षणको लागि विश्राम गर्न चाहे। धन्यवाद।
धन्यवाद छ श्रम संस्कृति पार्टी उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेद्वार श्री टंक प्रसाद निरौलाज्यूलाई। उहाँले सार्थक भनाइहरू राखेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ।